निर्वाचित भइसक्नु भएको छ।
सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह बालेन दुवैजना संयुक्त रूपमा निर्वाचन आयोगबाट
सम्माननीय प्रधानमन्त्रीज्यू र वरिष्ठ नेताज्यूले चाहिँ प्रस्तावकको रूपमा रहेर सुन्दर पक्ष रह्यो र उहाँको मात्र एकल उम्मेदवारी भयो र विधिवत रूपमा निर्विरोध निर्वाचित भइसक्नु भएको छ।
सम्माननीय प्रधानमन्त्री आफ्नो आसनबाट उठेर आएर पोडियममा आएर सभापतिलाई अँगालो हाल्नुभयो। अँगालो हालिसकेपछि अनि सभापतिले भन्नुभयो कि मेरो सभापतिको उम्मेदवारीमा प्रस्तावक चाहिँ वरिष्ठ नेता बालेन शाह हुनुहुन्छ भन्नुभयो। दुवैले अँगालो हाल्नुभयो त्यति बेला पोडियमबाटै भन्नुभयो र उहाँहरू चाहिँ अनि मनोनयन दर्ताको लागि यहाँ आएर मनोनयन दर्ता गर्नुभयो।
त्यतिखेर पोडियमबाटै
भनेपछि अब योभन्दा अगाडिका जति पनि प्रश्नहरू थिए त्यो प्रश्नहरूको निवारण अहिले नै भइसक्यो।
खारेज भइसक्यो।
बाँकी है
बाहिर जति चर्चा हल्ला भए पनि प्रधानमन्त्रीज्यू र पार्टी सभापतिज्यूबीच अत्यन्त राम्रो सौहार्दपूर्ण सम्बन्ध छ। उहाँहरूले पार्टी र सरकार सञ्चालन अत्यन्त छलफल गरेर गरिराख्नु भएको छ।
सभापतिज्यूको राजनीतिक प्रतिवेदनका आधारमा अगाडि बढाउने कुराको विषयमा मैले धेरै स्पष्टता दिइराख्नु पर्दैन।
सभापति रवि लामिछानेले आफ्नो मनोनयन दर्ता गराइसक्नु भएको छ, उम्मेदवारी दर्ता गराइसक्नु भएको छ, नामावलीको लागि उहाँ प्रक्रियामा गइसक्नु भएको छ। निर्वाचन आयोगमा उहाँले नाम दर्ता गराइसके पश्चात जसरी निस्किनु भयो र स्वयं बालेन्द्र शाह बालेन जो दलका वरिष्ठ नेता हुनुहुन्छ उहाँले नै प्रस्तावकको रूपमा भूमिका खेलिरहँदा जसरी उहाँहरूको गेस्चर थियो, जुन पोस्चर थियो, नामावली दर्ता गराएर निर्वाचन आयोगको ठिक बार्दलीमा आएर जसरी ह्यान्डसेक गरेर हात हल्लाउनु भएको थियो दुवैजनाले, यसले के पुष्टि गर्छ भने नेतृत्व तहमा त्यस्तो कुनै पनि विवाद छैन। खुल्ला हृदयका साथ बालेन्द्र शाह बालेनले अर्थात् रास्वपाका वरिष्ठ नेताले सभापति रवि लामिछानेलाई प्रस्तावको रूपमा अगाडि बढाएका छन् र सभापतिको रूपमा आफ्नो नाम रवि लामिछानेले दर्ता गराएका छन्।
4 वर्षमा यो असाधारण उपलब्धि रास्वपाले हासिल गर्यो नि त, गरेन?
म्याजिकल
म्याजिकल होइन, असाधारण उपलब्धि हासिल गर्यो।
महामन्त्रीको लागि तयारी गर्दैछु। मतदान चाहिँ गरिदिनुहोस्, जसको लागि जुन मुद्दाको लागि गरे तापनि सहभागिता चाहिँ जनाइदिनुहोस्।
त्यो महासागर विशाल हुन्छ, शान्त हुन्छ, सौम्य हुन्छ। यो एकताको महाधिवेशन जुन प्रथम ऐतिहासिक महाधिवेशन पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही एउटा सौम्य र एउटा चाहिँ विशाल सागर जस्तो स्वरूप लिन्छ। र
अब केन्द्रीय सदस्यको फारम भरेर आएको मान्छेलाई प्रश्न सोधेपछि केन्द्रीय खुलामा अहिले भर्खर फारम भरेको छु, महामन्त्रीको पदको प्रत्याशी बन्छु भनी सोच्दैछु।
मन्त्रीबाट अब महामन्त्रीको यात्रा तय गर्दै हुनुहुन्छ।
पार्टीको त्यो आकाङ्क्षा, अब यो त भोलि चुनावमा यो त हाम्रो प्रतिनिधिज्यूहरूले कसरी हेर्नुहुन्छ?
महामन्त्रीको उम्मेदवारी दावेदारी गर्दै गर्दाखेरि पार्टीलाई जे बाचा गरेका छौँ, पार्टी मार्फत जे बाचा गरेका छौँ, सभापतिज्यूको राजनीतिक प्रतिवेदन मार्फत, विधान मार्फत र नेपाली जनता मार्फत बाचा गरेका छौँ, त्यसलाई पूर्णता दिनको लागि, पार्टीलाई सशक्त रूपमा अगाडि बढाउनको लागि महामन्त्रीको कति जिम्मेवारी हुन्छ भन्ने कुराको चर्चा मैले गरिराख्नु पर्दैन।
हाम्रोमा राजनीति चाहिँ बाई डिफल्ट मात्र लिडरसिप भयो, by default and by intended भन्छ होइन, आफ्नो इच्छा योजना अनुसारको भन्दा पनि परिस्थितिको सृजना अनुसारको नेतृत्व भएर अब आजको 20 वर्षपछि देशमा चाहिँ कस्तो अर्थमन्त्री चाहिन्छ, उसले के के कुरामा उसको दक्षता हुनुपर्छ भन्ने कुरा
मतभेद त भएन रास्वपाभित्र भन्ने कुरा थियो होइन, अब खास गरेर प्रतिनिधिहरूको बिचमा लिएर अब नेतृत्व तहमा के छ त्यो त तपाईँलाई थाहा होला, तर त्यस्तो पनि केही पाउनुभयो पार्टीभित्र?
होइन, त्यस्तो त केही पनि थिएन। नितान्त प्राविधिक कारणले यो ढिलाइ भएको थियो। यो
कहिले पनि राजनीतिमा त्यसरी सोच विचार गरेर योजनाबद्ध रूपमा राजनीतिक अभ्यासहरू भइराखेको छैन। पोलिटिकल मेन्टरसिपको कमी छ, त्यसमा पनि हामीले काम गर्नुपर्ने आवश्यकता छ।
यो दृश्य देखाउँ दर्शकबिन, यति बेला सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह बालेन दुवैजना संयुक्त रूपमा निर्वाचन आयोगबाट नामावली दर्ता गरेर निस्किनु भएको दृश्य तपाईँले देखाउन चाहन्छौँ। हामी थोरै त्यस स्थलतर्फ पनि जान्छौँ। सभापतिज्यू के भन्न चाहनुहुन्छ? सभापतिज्यू केही सम्बोधन?
उम्मेदवारी दिएको छु, अब अरू के भनौँ मैले?
अहिलेको चरणमा आउँदै गर्दासम्म आम प्रतिनिधिहरूसँग संवाद पनि गर्नुभयो होला, उहाँहरूको प्रतिक्रिया कस्तो पाउनुभयो र उम्मेदवारी गर्नै जाँदाखेरि मनमा के खेल्दैछ?
अब यस्तो छ, हेर्नुहोस्, हामीले यो प्रथम ऐतिहासिक महाधिवेशन हो।
यो महाधिवेशनले श्रद्धेय पार्टी सभापतिकोले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनलाई सर्वसम्मत रूपमा पारित गरेको छ। नीतिगत विषयका, सिद्धान्तका विषयका केही अस्पष्टताहरू चाहिँ नि टुङ्गिएका छन्। हाम्रो अब सिद्धान्त के, आदर्श के, कसरी अगाडि बढ्छौँ भन्ने कुरा। अब नेतृत्वको सन्दर्भमा चाहिँ हामीले अब नयाँ नेतृत्व चयन गर्दैछौँ। अब नयाँ नेतृत्व चयन गर्ने क्रममा म बन्द सत्रबाट बाहिर लगतै तपाईँसँग आज भन्दैछु, अब भन्दैछु, यो 2-3 दिनदेखि तपाईँहरूले पनि सोधिराख्नु भएको थियो तेरो उम्मेदवारी केमा, कहाँ, कस्तो, कसरी भनेर। आज तपाईँलाई म तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत नै स्पष्ट पार्न चाहन्छु। मेरो आफ्नो उम्मेदवारी चाहिँ अहिले केन्द्रीय सदस्य खुल्लातर्फ रहेको छ। केन्द्रीय सदस्य खुल्लातर्फ उम्मेदवारी दिएको छु र यो उम्मेदवारी दिनुको कारण चाहिँ के हो भने यो 3 दिनदेखि यहाँ बसिराख्दाखेरि चाहिँ यहाँ आउनुभएको अधिकांश महाधिवेशन प्रतिनिधिहरूले अब तिमीले चाहिँ पार्टीमा पनि जिम्मेवारी लिनुपर्छ है, भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभएको छ। र मलाई अर्को के लाग्छ भने 4 वर्षमा यो असाधारण उपलब्धि रासोपाले हासिल गर्यो नि त, गरेन, म्याजिकल होइन, असाधारण उपलब्धि हासिल गर्यो भने चाहिँ अब हाम्रो चुनौती चाहिँ के हो भने यो असाधारण उपलब्धिलाई हामीले संस्थागत गर्नुपर्छ, दिगोपन दिनु पर्यो, टिकाउनु पर्यो र जनताको चाहना र अपेक्षा अनुसार हामीले काम गर्नु पर्यो।
म्याजिकल एचिभमेन्ट कसरी टिकाउने पनि भयो।
त्यसको लागि चाहिँ परिपक्व नेतृत्व पार्टीभित्र पनि चाहिन्छ र त्यो जिम्मेवारीमा चाहिँ तिमी जानुपर्छ भनेर चाहिँ मलाई हाम्रो चाहिँ प्रतिनिधिहरूले उहाँहरूले भन्नुभएको कारणले मैले मेरो उम्मेदवारी दिएको छु।
आज बन्द सत्र सुरु हुँदै गर्दाखेरि सभापति रवि लामिछानेले जुन खालको वक्तव्य दिनुभयो, एउटै घन्टी एउटै रासोपा भनेर भन्नुभयो, यहाँ कुनै गुट उपगुट छैन है, नयाँ होस् पुरानो होस् सबैले मत उत्तिकै अधिकार छ माग्नुको लागि र चाहिँ नि प्रतिनिधिहरूलाई पनि निष्पक्ष भएर मतदान गर्नुहोस् भनेर उहाँले आह्वान गर्नुभयो। यद्यपि वरिष्ठ नेता पनि आउनुभयो पछि, उहाँले के भन्नुभयो होला त्यो त तपाईँहरूलाई पनि थाहा छ, हामी बन्द सत्रमा त पुगेनौँ। तर उहाँहरूको त्यो शब्दावली सुन्दै गर्दा या वक्तव्य सुन्दै गर्दाखेरि आम मतदान गर्न आउनुभएको प्रतिनिधिहरू बिचमा त्यो सन्देश कतिको दरिलो तरिकाले प्रभाव भयो जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा त्यो नै अनुसरण गरेर महाधिवेशन प्रतिनिधिहरू अगाडि बढिराख्नु भएको छ। तपाईँले विभिन्न राजनीतिक दलहरूको विगतका महाधिवेशनमा हेर्नुभयो भनेदेखि के देख्नुहुन्थ्यो भने गुटहरू हुन्थ्यो, प्यानलहरू हुन्थ्यो, यस होइन पर्चाहरू बाँडिन्थ्यो, यसको पक्षमा यति, यो पक्षमा यति, यसको सभापतिका उम्मेदवारदेखि तलसम्म यो, यसको सभापतिको उम्मेदवारदेखि तलसम्म यो गुट प्यानल यति धेरै देखिन्थ्यो नि।
पर्चाहरू बाँडिन्थ्यो खुब।
तपाईँले यहाँ काहीँ गुट जुलुस प्यानल केही देख्नु भएको छ? छैन। व्यक्तिगत रूपमा सबै समान भएको अवस्था छ र म पनि उम्मेदवार बन्छु भनेर धेरै गइराख्नु भएको छ भने चाहिँ यो महाधिवेशन स्थल यस्तो बन्यो, यस्तो बन्यो कि तपाईँको कोही हिमनदीबाट आउनु भएको छ पृष्ठभूमि, कसैको खोलाबाट छ, कसैको छहराबाट छ, कसैको कुलाबाट छ, कसैको धाराबाट छ, त्यो सबै जम्मा भएको पानी जसरी एउटा महासागरमा मिल्दाखेरि त्यो महासागर विशाल हुन्छ, शान्त हुन्छ, सौम्य हुन्छ। यो एकताको महाधिवेशन जुन प्रथम ऐतिहासिक महाधिवेशन पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही एउटा सौम्य र एउटा चाहिँ विशाल सागर जस्तो स्वरूप लिन्छ र यसभित्र छिद्र गुट उपगुटहरू चाहिँ आउँदैनन् र आउन दिनु हुँदैन भन्ने हिसाबले पनि हामी जस्ता मान्छेहरूको पनि उम्मेदवारी परेको छ।
एउटा बडो अचम्म, अन्तिम प्रश्न पनि अचम्मको कुरा पनि हामीले देख्यौँ। बालेन्द्र शाह बालेन स्वयं धेरैले भन्दै थिए बालेन र रवि बिच काहीँ कतै गुट उपगुट देखिने हो कि यो हुने हो त्यो हुने हो भन्ने चर्चा परिचर्चा त चलि नै रहेको थियो। आज बालेनजीकै प्रस्तावमा चाहिँ नि सभापतिले उम्मेदवारी दर्ता गराइराख्नु भएको जानकारी हामीले पाइरहेका छौँ। यसले चाहिँ के सन्देश दिन खोजेको?
त्योभन्दा अगाडिको पृष्ठभूमि यसले दिएको सन्देश त एउटा चाहिँ के स्पष्ट छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब कसैले फुटाउन चाहेर पनि फुट्दैन, टुटाउन चाहेर पनि टुट्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले एकताको यस्तो बलियो अँगालो चाहिँ नि हाम्रो पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता सम्माननीय प्रधानमन्त्री बालेन शाहले अँगालो हाल्नु भएको छ। त्यो अँगालो हालेको क्षणै तपाईँलाई भन्छु, बन्द सत्र
के भयो ठ्याक्कै भन्नुहोस्।
सकिए पछाडि अनि हाम्रो श्रद्धेय पार्टी सभापतिले के भन्नुभयो भने ल अब म मनोनयन दर्ता गर्न जाँदैछु सभापतिको लागि भन्नुभयो। अनि त्यसपछि उहाँले त्यो भन्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्री आफ्नो आसनबाट उठेर आएर पोडियममा आएर सभापतिलाई अँगालो हाल्नुभयो। अँगालो हालिसकेपछि अनि सभापतिले भन्नुभयो कि मेरो सभापतिको उम्मेदवारीमा प्रस्तावक चाहिँ वरिष्ठ नेता बालेन शाह हुनुहुन्छ भन्नुभयो। दुवैले अँगालो हाल्नुभयो त्यति बेला पोडियमबाटै भन्नुभयो र उहाँहरू चाहिँ अनि मनोनयन दर्ताको लागि यहाँ आएर मनोनयन दर्ता गर्नुभयो।
त्यतिखेर पोडियमबाटै
भनेपछि अब योभन्दा अगाडिका जति पनि प्रश्नहरू थिए त्यो प्रश्नहरूको निवारण अहिले नै भइसक्यो।
खारेज भइसक्यो।
बाँकी होइन, बाँकी कुरा चाहिँ नि सबै निवारण यो महाधिवेशनले लिने नीति र यो महाधिवेशनले लिने नयाँ नेतृत्वले सबैको एकमुष्ट जवाब दिन्छ। रासोपा एक ढिक्का हुन्छ र यो एकताको महाधिवेशनले जुन जनताले सुशासन, समृद्धि, विकासको अपेक्षा गरेका छन् त्यसको लागि टेवा पुर्याउने हिसाबले हामी अगाडि।
मान्ज्यू, नाम दर्ता गराएर आइसक्नु भएको छ, उम्मेदवारी दर्ता भइसकेको छ। अब अहिले त स्वतः सम्भवतः केन्द्रीय सदस्यकै लागि होला, त्यस पश्चात हामी सोध्छौँ नै। अहिले नामावली दर्ता गराउँदै गर्दा कस्तो उत्साह बोकेर उम्मेदवारी दिनुभयो र अहिलेको महाधिवेशन प्रतिनिधिहरूलाई हेर्दै गर्दा उहाँहरूसँग संवाद पनि गर्नुभयो होला, कति उत्साहित हुनुहुन्छ प्रतिनिधिहरू?
यो एकदमै पहिलो महाधिवेशन भयो, पार्टी जीवनको अत्यन्त महत्त्वपूर्ण क्षण हो र यस्तो ऐतिहासिक अवसरमा देशैभरिबाट र अझै विदेशबाट पनि आउनुभएका प्रतिनिधिहरूसँग बसेर पार्टी र देशका भविष्यका विषयहरू, सम्भावनाका विषयहरू छलफल भए र मैले आम रूपमा एकदमै धेरै उत्साह पाएको छु। पार्टीमा हुनुभएका जो प्रतिनिधिको रूपमा आउनुभएको साथीहरू बिच पछिल्लो समय सरकारभित्रै भएका कतिपय राम्रा कुराहरूको पनि राम्रै टिप्पणीहरू गरिराख्नु भएको थियो र अब पार्टी संस्थागत बन्ने बाटोमा जाँदै गर्दाखेरि आशा भरोसा चाहिँ एकदमै धेरै देखेको छु।
केन्द्रीय सदस्य त भन्नै परेन, पदाधिकारीमा भन्नुहोस् न के छ उम्मेदवार?
अब केन्द्रीय सदस्यको फारम भरेर आएको मान्छेलाई प्रश्न सोधेपछि केन्द्रीय खुलामा अहिले भर्खर फारम भरेको छु। पहिला त अब हाम्रो प्रक्रियाको हिसाबले पहिलो चरणमा केन्द्रीय सदस्यमा निर्वाचित हुनै पर्यो। निर्वाचित भइएछ, प्रतिनिधिज्यूहरूले पत्याउनु भएछ भने दोस्रो चरणमा पदाधिकारीमा महामन्त्रीको पदको प्रत्याशी बन्छु भनी सोच्दैछु।
मन्त्रीबाट अब महामन्त्रीको यात्रा तय गर्दै हुनुहुन्छ।
पार्टीको त्यो आकाङ्क्षा, अब यो त भोलि चुनावमा यो त हाम्रो प्रतिनिधिज्यूहरूले कसरी हेर्नुहुन्छ उहाँहरूको विषय रह्यो, तर मेरो आफ्नो आकाङ्क्षा छ त्यस्तो छ, अथवा त्यो हिसाबले म सोच्दैछु यति बेला।
एउटा हिजो जुन किसिमको अब यो आज नामावली हामीले दर्ता गरिरहेको छौँ, हिजो नै हुनुपर्ने थियो, आज निर्वाचन भइसक्नु पर्ने थियो, अलिकति त्यो ढिलाइका कुराहरूलाई लिएर कतिपयले प्रश्न के उठाइरहेको छ भने कहीँ कतै तिक्तता या कुनै किसिमको त्यस्तो मतभेद त भएन रासोपाभित्र भन्ने कुरा थियो होइन, अब खास गरेर प्रतिनिधिहरूको बिचमा लिएर अब नेतृत्व तहमा के छ त्यो त तपाईँलाई थाहा होला, तर त्यस्तो पनि केही पाउनुभयो पार्टीभित्र?
होइन, त्यस्तो त केही पनि थिएन। नितान्त प्राविधिक कारणले यो ढिलाइ भएको थियो। यो हामीले पछिल्लो एक महिनामा थुप्रै जिल्लाहरू, पालिकाहरू र प्रदेशहरूको अधिवेशन सकाएर महाधिवेशनको प्रक्रियामा जाँदै गर्दाखेरि यो प्रतिनिधिहरूको समायोजनको प्रक्रिया अलि ढिलो भएको थियो। कतिपय प्रदेशहरूको अधिवेशन र महाधिवेशनबिच एक हप्ता मात्रैको ग्याप थियो। त्यसले गर्दाखेरि त्यो अन्तिमसम्म पनि र कतिपय अवस्थामा पटक पटक पनि प्रतिनिधिहरूको नाम फेरिएर आउने अथवा छुट्ने, थप्नुपर्ने अवस्था सृजना हुँदाखेरि त्यसले समय लिएको थियो। तर त्यो अहिले टुङ्गिएर अब हामी निर्वाचनको प्रक्रियामा अगाडि बढेका छौँ।
र अन्तिमतिर जुन किसिमको हामीले देख्यौँ बन्द सत्रमा चाहिँ सम्मान्य प्रधानमन्त्री दलको वरिष्ठ नेता र सभापति रवि लामिछानेको एउटा सौहार्दपूर्ण वातावरण देखिएको थियो। हामीले यसो सुन्दै गर्दाखेरि यहाँहरूकै प्रतिनिधिमध्ये कसैले भन्नुभयो बालेनजी आफ्नो स्थानबाटै चाहिँ नि उभिएर सभापतिलाई अङ्कमाल गर्दै प्रस्तावक बनेको जानकारी हामीलाई आएको छ, त्यो के हो विषय? कतिपयले त प्रश्न के गर्दै थियो भने बालेन शाह र रविबीच खासै ट्युनिङ राम्रो छैन भन्दै थिए। अब तपाईँहरूको कुरा सुन्दै गर्दाखेरि ओहो राम्रै वातावरणमा भएछ भन्ने कुरा आयो, त्यसो के भएको थियो त्यो ठ्याक्कै त्यो अलिकति सम्झाउनुहोस् हामीलाई।
होइन, यो बाहिर जति चर्चा हल्ला भए पनि प्रधानमन्त्रीज्यू र पार्टी सभापतिज्यूबिच अत्यन्त राम्रो सौहार्दपूर्ण सम्बन्ध छ। उहाँहरूले पार्टी र सरकार सञ्चालन अत्यन्त छलफल गरेर गरिराख्नु भएको छ र आज मलाई लाग्छ हामीले जे पहिलेदेखि अनुभव गरिराखेका थियौँ त्यो सौहार्दता, त्यो प्रेम, त्यो माया, त्यो सद्भाव र विश्वास एकअर्काप्रतिको त्यो प्रकट अस्ति मलाई लाग्छ अस्ति सार्वजनिक मञ्चमा पनि हामीले देख्यौँ र आज हलभित्र पनि बन्द कोठामा पनि त्यो देखियो र पार्टी सभापति को प्रस्तावक वरिष्ठ नेताज्यू सम्माननीय प्रधानमन्त्री आफै बनेर यहाँ वेब पनि गरेको हामीले त्यो एकदम म बन्छु भनेर, हजुर बन्छु भनेर त्यो उठिसकेपछि चाहिँ हामीलाई निर्वाचन कार्यतालिका घोषणा भएर पार्टी सभापतिको समय त्यो दर्ता गर्ने सभापति पदको लागि उम्मेदवारी दर्ता गर्ने समय निर्वाचन आयोगले जानकारी गराएपछि सम्माननीय प्रधानमन्त्रीज्यूले आफैले म चाहिँ प्रस्तावक बन्छु भनेर घोषणा गर्नुभयो र उहाँहरू सँगै बाहिर आएर दर्ता गर्नुभयो।
उहाँ स्वेच्छाले नै म प्रस्तावक बन्छु भन्नुभयो, भनेको बाहिर आएका कुराकानी जस्तो त्यस्तो केही छैन, पार्टीभित्र सब ठिकठाक छ।
एकदमै राम्रो छ र आज यो हामीले यो एकतामा यो पहिलो महाधिवेशन चाहिँ एक ढङ्गले पछिल्लो समय समायोजन भएर विभिन्न समूह, व्यक्ति, पार्टीहरू जसरी चुनाव अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभएको थियो, त्यसले एक ढङ्गले एउटा ऐतिहासिक रूपमा पहिलो महाधिवेशन तर समग्रतामा एउटा भावनाको हिसाबले एकताको पनि महाधिवेशन हुने र पार्टीलाई संस्थागत गर्दै अगाडि बढाउने बाटोमा हामी अगाडि बढेका छौँ।
सभापति निर्विरोध निर्वाचित हुनुभएको छ। केही अगाडि निर्वाचन कमिटीले भनेको छ। प्रवक्ताको हिसाबमा तपाईँसँग पनि त्यो विषयमा पहिला जानकारी लियौँ, के छ जानकारी?
हजुर, हामीले आज यो सन्ध्याकालीनको 7 बजेदेखि 7:30 बजेसम्म सभापतिको पदको उम्मेदवारी दर्ता गर्ने प्रक्रियाको टाइम राखेको थियौँ। तर यसको सुन्दर पक्ष के भयो भने सभापतिज्यूले उम्मेदवारी दिनुभयो र त्यसको प्रस्तावकमा सम्माननीय प्रधानमन्त्रीज्यू र पार्टीको वरिष्ठ नेताज्यू रहनुभयो र अर्कोमा चाहिँ उहाँको समर्थकमा उपसभापति, दुईटै महामन्त्री, कोषाध्यक्ष, प्रवक्ता लगायत त्यसरी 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 सबै संस्थापक सदस्यसम्म रह्यो। त्यो सुन्दर पक्ष भनेको जुन सेट अफ टिमले यति दिनसम्म काम गरेका छौँ हामीले सभापतिज्यूसँग उहाँको नेतृत्वमा, त्यही सेटले नै समर्थकको रूपमा हस्ताक्षर गरेर र सम्माननीय प्रधानमन्त्रीज्यू र वरिष्ठ नेताज्यूले चाहिँ प्रस्तावकको रूपमा रहेर सुन्दर पक्ष रह्यो र उहाँको मात्र एकल उम्मेदवारी भयो र विधिवत रूपमा निर्विरोध निर्वाचित भइसक्नु भएको छ। सो राष्ट्रिय स्वतन्त्र पार्टीले अब केन्द्रीय समितिको प्रक्रियाहरू बाँकी छ नै, तर नेतृत्व चाहिँ पाइसक्यो।
तपाईँहरूलाई बधाई छ। यो 4 वर्षको स्थापनामा पुनः रवि लामिछाने निर्विरोध निर्वाचित हुनुभएको छ। स्वाभाविक रूपमा पार्टी कार्यकर्ता नेताहरूले महाधिवेशनको उद्घाटनभन्दा अगाडि पनि त्यही चाहेका थिए। अब महाधिवेशनको अरू प्रक्रिया सुरु भएको छ। तपाईँको उम्मेदवारीका विषयमा तपाईँले हिजो पनि सार्वजनिक रूपमा भन्नुभएको थियो, केन्द्रीय सदस्यमा दिइसक्नुभयो पहिला,
केन्द्रीय सदस्यमा मैले उम्मेदवारी दिइसकेको छु र केन्द्रीय सदस्यमा हाम्रो विभिन्न साथीहरूले उम्मेदवारी दिँदै हुनुहुन्छ। अहिलेसम्मको आकलन अनुसार 30-35 जना पुगिसकेको हुनसक्छ अहिलेसम्मको आकलनमा र त्यस पश्चात यो अझै 2 घन्टाभन्दा धेरै सङ्ख्यागत रूपमा हामी सुन्न सक्छौँ, यो उपस्थिति देख्न सक्छौँ। अझै 2 घन्टा थप को अवस्थामा केन्द्रीय सदस्यको लागि उम्मेदवारी राम्रै सङ्ख्यामा परिरहेको देख्न सक्छौँ हामी।
त्यसपछि तपाईँको तयारी महामन्त्री।
केन्द्रीय सदस्यको निर्वाचन भोलि बिहानदेखि हुनेछ र केन्द्रीय सदस्यको अपराह्नसम्म सम्भवतः त्यसको परिणाम पनि आइसक्नेछ र त्यसपछि पदाधिकारीको निर्वाचन हुन्छ र पदाधिकारीमा म महामन्त्रीको लागि तयारी गर्दैछु।
महामन्त्रीमा आकाङ्क्षी धेरै छन्। अहिले हेर्दाखेरि अहिलेको यति ठुलो पार्टी संरचना बनेको छ, सदस्य सङ्ख्या 5 लाख कटिसक्यो, सङ्घीय सांसदमा मात्रै प्रदेशमा 182 छन्, प्रतिनिधि सभामा अब प्रदेश र राष्ट्रिय सभाको पनि बिस्तारै तपाईँहरूको आउने थाल्छ। तपाईँ महामन्त्री भएपछि पार्टी सङ्गठनमा त्यस्तो के योगदान दिन चाहनुहुन्छ र पार्टी कार्यकर्ताले तपाईँमाथि विश्वास गर्ने?
अहिलेको अवस्थामा हामीले हेर्दै गर्दाखेरि पहिलो कुरा हामी जुन कन्भेन्सनल पौराणिक तरिकाले जुन राजनीतिक अभ्यास भइराखेको छ त्यसमा नयाँ राजनीतिक संस्कार, नयाँ राजनीतिक पाटोको आवश्यकता छ, एउटा कुरा। अर्को कुरा, जसरी हामीले अरू अरू क्षेत्रमा हेर्छौँ, सुरक्षा निकाय वा निजी क्षेत्र लगायत खेलकुदको क्षेत्रमा प्रशिक्षणमा धेरै नै खर्च गरेको हुन्छ र धेरै नै लगानी हुन्छ। हाम्रोमा राजनीति चाहिँ बाई डिफल्ट मात्र लिडरसिप भयो, by default and by intended भन्छ होइन, आफ्नो इच्छा योजना अनुसारको भन्दा पनि परिस्थितिको सृजना अनुसारको नेतृत्व भएर अब आजको 20 वर्षपछि देशमा चाहिँ कस्तो अर्थमन्त्री चाहिन्छ, उसले के के कुरामा उसको दक्षता हुनुपर्छ भन्ने कुरा कहिले पनि राजनीतिमा त्यसरी सोच विचार गरेर योजनाबद्ध रूपमा राजनीतिक अभ्यासहरू भइराखेको छैन। त्यसैले गर्दा तालिम प्रशिक्षणमा धेरै लगानी गरेर आगामी राजनीतिज्ञहरू चाहिँ एकदमै पोख्त हुनुपर्ने, दक्ष हुनुपर्ने, प्रोफेसनल हुनुपर्ने, त्यो एउटा कुरा भयो। अर्को, अहिले नै हामी अभियानको क्रममा स्थानीय तह र प्रदेशको निर्वाचनको तयारी गरिरहेको छौँ, तपाईँको प्रश्नको पृष्ठभूमिमा भन्नुभएको जस्तै। तर के हामीसँग ती अहिले जसरी सङ्घीय सदनमा हामीले सुपर मेजोरिटी लगभग 2/3 अवस्थामा पुगेको छौँ, त्यसरी नै स्थानीय र प्रदेश तहमा त्यत्तिकै लोभलाग्दा अनुहारहरू र नेतृत्व क्षमता भएको व्यक्तिहरू तयार हुनुहुन्छ भने उहाँहरूको थप तयारीको लागि के गर्न सकिन्छ, त्यो चुनौतीमा काम गर्न सकिन्छ। र अर्को कुरा, हामी कहाँ प्राइभेट सेक्टरहरू यति राम्रो भइराखेको अवस्थामा यही देशको राजनीतिक दलहरू चाहिँ किन व्यवस्थित र व्यावसायिक हुँदैनन्? त्यो कुरा आवश्यक छ भन्ने कुरा त हामी बुझ्न सक्छौँ र त्यसैले गर्दाखेरि हामी त्यो सबै कुरामा काम गर्न चाहन्छौँ। र मेरो चाहना के छ भने हामीले यो देशमा पोलिटिकल मेन्टरसिपको कमी छ, पोलिटिकल मेन्टरसिपको कमी छ, त्यसमा पनि हामीले काम गर्नुपर्ने आवश्यकता छ। केही जिल्लाहरू 13वटा जिल्ला बाँकी छ जहाँ अधिवेशन भएको छैन, एउटा प्रदेश बाँकी छ जहाँ अधिवेशन भएको छैन, लगभग 2500 वडा बाँकी छ जहाँ अधिवेशन भएको छैन, लगभग तपाईँको 250 पालिका बाँकी छ जहाँ अधिवेशन भएको छैन। त्यो अधिवेशन अर्को चुनौती हो। त्यो सबै ठाउँमा निर्विवाद एउटा प्रक्रियागत अधिवेशनहरू गराउनु छ। यही कुराहरूमा ध्यान जान्छ।
अन्त्यमा चुनावको एकदमै प्रेसरमा हुनुहुन्छ, थकित पनि भइरहनु भएको छ बिहानदेखि दौडधुप। आफै जीवनभर तपाईँले डाटामा काम गर्नुभएको छ। महाधिवेशन प्रतिनिधिको नामको विषयमा लामो समय विवाद भयो र अन्ततः अहिले सुरु भइसकेको छ। करिब 4100 प्लस भन्ने सुनेको छौँ, अरू थप तपाईँसँग इन्फर्मेसन होला। भोलि मतदानमा लाइनबद्ध हुने नेता कार्यकर्ता अगुवाहरूलाई के हेरेर मत गर्न भन्नु आग्रह गर्न चाहनुहुन्छ?
होइन, पहिला हेर्नुहोस्, व्यक्तिको लागि, व्यक्तिको भविष्यको लागि चाहिँ मतदान नगरिदिनुहोस्। नेताको भविष्यभन्दा पनि पार्टी र देशको भविष्य हेरेर मतदान गरिदिनुहोस्। र त्यो कुरामा कहाँ के काम गर्नुपर्ने छ त्यो सन्देश र त्यो सोचसहितको मतदान गरिदिनुहोस् भन्ने हो। तर त्योभन्दा सबैभन्दा महत्त्वपूर्ण सैद्धान्तिक कुरा मतदान चाहिँ गरिदिनुहोस्, होइन?
लम्बी आज
जसको लागि जुन मुद्दाको लागि गरे तापनि सहभागिता चाहिँ जनाइदिनुहोस्, होइन? मतदानको एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो लोकतन्त्रको आधारभूत सिद्धान्तमा एउटा भयरहित, नियमित र निष्पक्ष निर्वाचन पनि हो। त्यसैले गर्दाखेरि निर्वाचनमा सरिक चाहिँ भइदिनुहोस् भन्ने हो।
सञ्चारकर्मी साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको यो ऐतिहासिक महाधिवेशनमा विगत 3 दिनदेखि निरन्तर यहाँहरू खटिराख्नु भएको छ, त्यसको लागि विशेष विशेष धन्यवाद। केही प्राविधिक अप्ठ्यारोको कारणले गर्दा एक दिन ढिला पनि भएको छ। औपचारिक रूपमा आज हामीले मनोनयन दर्ता प्रक्रिया सुरु गरिसकेको छौँ र सभापतिज्यूको 7:30 भन्दा अगाडि नै मनोनयन दर्ता प्रक्रिया सुरु गरिसकेपछि हामी सबैले केन्द्रीय सदस्यहरूदेखि लिएर सबैको लागि फर्म खुल्ला भएर मनोनयन दर्ता प्रक्रिया सुरु गरिएको छ। मैले पनि यो ऐतिहासिक क्षणमा राष्ट्रिय स्वतन्त्र पार्टीको यो ऐतिहासिक महाधिवेशनमा केन्द्रीय सदस्यको मनोनयन दर्ता गराएको छु। पहिलो चरणको नामावलीमा मैले दर्ता गराएको छु र मलाई आज मात्र याद भयो, मेरो त सदस्यता सङ्ख्या, सदस्यता नम्बर पनि 10 रहेछ, 00010। आज त्यो दिनलाई सम्झिँदै गर्दाखेरि र यो ऐतिहासिक क्षणमा आइपुग्दै गर्दा साँच्चै गर्व लागेको छ। देशैभरिबाट पाल्नुभएका सबै महाधिवेशन प्रतिनिधिज्यूहरू, यो एक दिन प्राविधिक रूपमा ढिला भएकोमा हामी क्षमा प्रार्थी छौँ। व्यवस्थापनको पाटोमा अलिकति कमजोरी भएको पाटोमा भन्दा पनि देशैभरिबाट जति अपेक्षा गरेका थियौँ 2700-2800 महाधिवेशन प्रतिनिधिलाई अपेक्षा गर्दै गर्दा झन्डै झन्डै 4000 प्रतिनिधि पुग्दै गर्दाखेरि केही व्यवस्थापन पाटोमा ढिला हुन पुगेको हो। साथीहरू सबैले यो कुरा बुझेर संयमित भएर यो बन्द सत्र पनि आज भव्य रूपमा सफल बनाइसक्नु भएको छ र अब निर्वाचन प्रक्रियामा होमिँदै गर्दाखेरि सबै साथीहरूले मनोनयन प्रक्रिया दर्ता गरिराख्नु भएको छ। मैले यतिखेर केन्द्रीय समितिको केन्द्रीय सदस्यको मनोनयन दर्ता गराएसँगै म आज सञ्चारकर्मी साथीहरूलाई केही दिनदेखि यहाँहरूले निरन्तर सोध्नुभएको प्रश्नको जवाफ तपाईँले नसोधिकन म दिँदैछु। यो केन्द्रीय समितिमा निर्वाचित भएपछि म पदाधिकारीमा महामन्त्रीको रूपमा मेरो उम्मेदवारी, मेरो दावेदारी म साथीहरूलाई आज सार्वजनिक गर्छु।
जस्तो महामन्त्री भएपछि के गर्ने सोचका साथ पार्टी सङ्गठन कस्तो बनाउँछु, यति ठुलो पार्टी चाहिँ यति धेरै सदस्यहरू जोडिनु भएको छ, 4 वर्षमा उद्घाटन सत्रमा रवि लामिछाने सभापतिज्यू भन्दै हुनुहुन्थ्यो नागरिकता खोज्दै थियौँ, आज 5 लाखभन्दा बढी सदस्य छन्, केन्द्रीय सदस्य हुने यत्रो लाइन छ।
धन्यवाद।
तपाईँ महामन्त्री भएपछि सङ्गठनलाई के बनाउनुहुन्छ, कस्तो बनाउनुहुन्छ र तपाईँलाई को उम्मेदवारीमा मतदाताले अब मतदान गर्ने?
आज हामीले संशोधित विधान पास गऱ्यौँ, सभापतिज्यूको राजनीतिक प्रतिवेदन पास गऱ्यौँ र अन्य प्रतिवेदनहरू पनि पास गऱ्यौँ। यो विधान निर्माण प्रक्रियामा निरन्तर संयोजक विपिनसहित म र अन्य साथीहरू मिलेर यो विधान तय गरेका हौँ र यही विधानको मार्गचित्रमा हामी आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनिक संरचना र राजनीतिक प्रक्रियालाई सभापतिज्यूको राजनीतिक प्रतिवेदनका आधारमा अगाडि बढाउने कुराको विषयमा मैले धेरै स्पष्टता दिइराख्नु पर्दैन। म त्योभन्दा पनि पार्टीलाई यो 48 महिनाको यात्रामा यहाँसम्म ल्याइ पुर्याउँदै गर्दाखेरि हामीले खेलेका भूमिका र पार्टीलाई पार्टीको रूपमा जग बसाउने प्रक्रियामा हामीले गरेका कामहरू, यसलाई फर्केर हेर्दै गर्दाखेरि साँच्चै आफ्नो सन्तान हुर्काए जसो गरी त्यो माया लाग्दो रहेछ र त्यो मार्फत राष्ट्र निर्माण गर्ने यो महान अभिभारा काँधमा आउँदै गर्दा नेपाली जनताले हामीलाई देशैभरिबाट 51 लाखभन्दा बेसी मत दिँदै गर्दा, भलै सदस्यता भेरिफाइड सदस्यता 5 लाख हुनुहुन्छ होला, 51 लाखभन्दा बेसी जनताले मतदान गर्दै गर्दा र देशैभरिका सबै जनताले हामीमाथि यति भरोसा दिँदै गर्दाखेरि, भरोसा र विश्वास दिँदै गर्दाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक महाधिवेशन मार्फत मैले महामन्त्रीको उम्मेदवारी दावेदारी गर्दै गर्दाखेरि पार्टीलाई जे बाचा गरेका छ, पार्टी मार्फत जे बाचा गरेका छौँ, सभापतिज्यूको राजनीतिक प्रतिवेदन मार्फत, विधान मार्फत र नेपाली जनता मार्फत बाचा गरेका छौँ, त्यसलाई पूर्णता दिनको लागि, पार्टीलाई सशक्त रूपमा अगाडि बढाउनको लागि महामन्त्रीको कति जिम्मेवारी हुन्छ भन्ने कुराको चर्चा मैले गरिराख्नु पर्दैन। र म मात्र होइन, अन्य साथीहरूले पनि यसमा दावेदारी दिनुभएको छ र लोकतान्त्रिक प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीले अझ उन्नत लोकतन्त्रको परिकल्पना गरिरहेको छ र यो महाधिवेशनमा हामी सबै साथीहरूले आफ्नो पाटोबाट आम महाधिवेशन प्रतिनिधि साथीहरू माझ भोट अपिल गर्दैछौँ। त्यसकारण मैले आज पुनः दोहोऱ्याएँ, म महामन्त्री भएर के गर्छु भनेर भन्दा पनि विगतमा मैले के गरेँ, हामीले के गर्यौँ र मैले के गरेँ, यो चार वर्षमा मैले के गरेँ भन्ने कुराको जानकारी मैले हाम्रा महाधिवेशन प्रतिनिधि साथीहरूलाई, हाम्रा नेतागणहरूलाई मैले त्यो फेरेस्त बताइराख्नै पर्दैन। यद्यपि यी कुराहरू आवश्यक पर्दै गर्दा म सार्वजनिक पनि गर्नेछु।
तपाईँ भोट माग्ने प्रेसरमा हुनुहुन्छ, यसै पनि थकित हुनुहुन्छ, टप कम्पिटिसन हुने देखिन्छ महामन्त्रीमा।
मान्छे एउटा चाहिँ महामन्त्रीमा सबैभन्दा रोचक प्रतिस्पर्धा हुँदैछ। तपाईँको सभापति निर्विरोध हुनुहुन्छ, वरिष्ठ नेता निर्विरोध हुनुहुन्छ, उपसभापति र एकजना त महामन्त्री पनि मोटामोटी सहमति भइसक्यो भन्ने कुरा छ।
हो हो हो, एकदमै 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 एकदमै।
भनेपछि यसमा चाहिँ जित्छु भन्नेमा कतिको आशावादी हुनुहुन्छ?
होइन, हेर्नुहोस्, मैले अघि नै भने लोकतन्त्रलाई अझ उन्नत लोकतन्त्र बनाउनको लागि र प्रजातान्त्रिक प्रक्रियाबाट नेतृत्व चयन गर्ने प्रक्रियामा हामीसँग जम्मा एकजना महामन्त्री, दुईजना महामन्त्रीमा जम्मा एकजना महामन्त्री छ। एकजना महामन्त्रीलाई मनोनित गर्ने कुरा त हामीले सार्वजनिक गरिसक्यौँ विधान मार्फत नै। हामीले समायोजनलाई सम्बोधन गर्नुपर्ने, बृहत राजनीतिक सहमतिलाई सम्बोधन गर्नुपर्ने र यो ऐतिहासिक मोमेन्टहरूलाई सम्बोधन गर्नुपर्ने भएको हुँदा ती कुराहरू टुङ्गिसकेका छन् र एकजना महामन्त्रीमा यतिखेर मसँगैका सहयात्री साथीहरूको, अन्य साथीहरूको पनि दावेदारी छ। म सबै साथीहरूलाई म जत्तिकै क्यापेबल, मभन्दा अझ क्यापेबल पनि हुनुहुन्छ भन्ने कति साथीहरूलाई त म मेरो मेन्टरको रूपमा पनि लिने गरेको छु। तर यो 4 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीको सिपाही भएर खट्दै गर्दा, सिपाही भएर लड्दै गर्दा जे गरेका छौँ, जे सिकेका छौँ र जे बुझेका छौँ, राष्ट्र निर्माणको लागि जे बाचा गरेका छौँ जनतासँग, ती बाचा पुरा गर्नको लागि अब पार्टीको साङ्गठनिक संरचनालाई कति मजबुत बनाउनुपर्छ, कति सशक्त बनाउनुपर्छ, कति डाइनामिक बनाउनुपर्छ र आवश्यकता पर्दै गर्दा कहाँ खडा हुनुपर्छ र आवश्यकता पर्दै गर्दा कहाँ निहुरिनुपर्छ, यी सबै पाटोमा मैले गरेका कर्महरू नै काफी छ।
त दर्शकवृन्द, अन्ततोगत जुन पर्खाइको घडी थियो आम महाधिवेशन प्रतिनिधिहरूको, त्यो सकिसकेको छ। नामावली दर्ताको प्रक्रिया सम्पन्न हुने दिशामा छ, प्रारम्भ भइसकेको छ। सभापतिको नामावली दर्ता भइसकेको छ। केन्द्रीय सदस्यहरूले पनि अबको क्रममा दर्ता प्रक्रिया अगाडि बढाइराख्नु भएको छ। यो लगभग झन्डै झन्डै 12 बजेसम्म चल्नेछ र 12 बजे पश्चात मौन अवधि सुरु हुनेछ। त्यसपछि भोलि निर्वाचन प्रक्रियामा महाधिवेशन होमिनेछ। अर्थात् हामीले अहिलेसम्मको अवस्थालाई हेर्दै गर्दा, केलाउँदै गर्दा त्यस्तो वाद विवादको प्रसङ्गहरू खुलेर आएको देखिँदैन। यद्यपि केही असन्तुष्टिहरू या त फेरि चाहिँ केही तिक्तताहरू यदि कुनै कतै उम्मेदवारमा छ भने त्यो पनि हामी केलाउने प्रयास गर्नेछौँ। तर बन्द सत्रबाट निस्किसके पश्चातका दृश्यहरू यति बेला सामान्य जस्तै देखिएका छन्। प्रतिनिधिहरूको यसो कुराहरू बुझ्दै गर्दाखेरि पनि त्यति धेरै हामीले मतभेद देखेका छैनौँ। यद्यपि केही कुराहरूमा असन्तुष्टि उहाँहरूको हुनसक्छ। सभापतिको हकमा कुनै विभेद रहने कुरै भएन। अन्यत्र पदाधिकारीको हकमा हामीले हेर्ने हो भने चाहिँ एक खालको डेमोक्रेटिक प्रतिस्पर्धामा यो जान्छ कि भन्ने हामीले अपेक्षा लिएका छौँ। हेरौँ त्यो के हुन्छ। तर अहिलेसम्मको अवस्था जसको पर्खाइ हामीले गरिरहेका थियौँ त्यो सुरुवात भएको छ। अब यो कतिको चाहिँ नि फ्लेक्सिबल हुन्छ, कतिको डेमोक्रेटिक हुन्छ र कतिको न्यायसम्मत हुन्छ, त्यो चाहिँ निर्वाचन सकिसकेपछि बल्ल हामी भन्न सक्छौँ। जे होस्, रौनक सुरु भइसकेको छ। अब अहिले यो बिन्दु उपरान्त नै रास्वपाको महाधिवेशनको जुन औचित्य थियो त्यसको प्रारम्भ बिन्दु सुरु भयो। किनकि सबैको पर्खाइ थियो कतिखेर नामावली दर्ता गर्न सक्छौँ, पाउँछौँ र त्यस पश्चात कहिले हामी निर्वाचनमा जान्छौँ भन्ने नै थियो। कतिपय महाधिवेशन प्रतिनिधिहरूलाई एउटा तनाव पनि भएको थियो। कतिपय टाढा टाढाबाट आउनुभएको छ, दूर दराजबाट आउनुभएको छ, उहाँहरूलाई यहाँ बस्न खानलाई पनि एक खालको चाहिँ नि सङ्घर्ष गर्नुपर्ने अवस्था पनि सृजना नहोस् भन्ने आम शुभचिन्तकहरूको पनि शुभेच्छा थियो र त्यसलाई मध्यनजर गर्दै निर्वाचन आयोगले सकेसम्म एक खालको वातावरण मिलाउने प्रयास गर्यो। नेतृत्व तहबाट त्यो प्रयासहरू भयो र अहिले हामी निर्वाचन प्रक्रियामा लगभग होमिरहेको रास्वपालाई देखिरहेका छौँ। अब यसको अन्तिम निष्कर्ष के आउँछ त्यो तपाईँलाई हामीले जानकारी दिन्छौँ नै। यति भन्छौँ, अहिले रास्वपाले अब निर्वाचनलाई छोइसकेको छ, निर्वाचन प्रक्रियामा रास्वपा होमिसकेको छ। कसले कुन पद पाउँछ पाउँदैन आफ्नो ठाउँमा होला, तर सभापति रवि लामिछानेको स्पष्ट निर्देशन छ, पार्टी एक हो, रास्वपा एक हो, घन्टी एक हो, एक ढिक्का हामी छौँ, यसमा कुनै गुट उपगुट रहनु हुँदैन, हुनु हुँदैन। उद्घाटन सत्रमा बालेन शाह जो वरिष्ठ नेता हुनुहुन्छ, देशको सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि स्पष्ट तौरबाट भन्नुभएको थियो, यस्तो पनि हामी बिउ नरोपौँ जो भोलिको दिनमा ठुलो रुख बनेर दुई फ्याक फाड्नु परोस्, त्यस्तो अवस्था हामीले सृजना नगरौँ भनेर उहाँले पनि स्पष्ट सन्देश दिनुभएको अवस्था थियो। त्यसअर्थमा रास्वपाका प्रतिनिधिहरूले यसलाई कसरी हेर्छन्, उम्मेदवारहरूले यसलाई कसरी चिन्तन मनन गर्छ, त्यो भने अब क्रममा हेर्न बाँकी छ। बालेन्द्र शाहजीको चाहिँ नि स्पष्ट धार र रवि लामिछानेजीको स्पष्ट अनुरोधले रास्वपाका प्रतिनिधि, रास्वपाका उम्मेदवार र समग्र पार्टी पङ्क्तिलाई कुन नीति निर्माणतर्फ लान्छ, कस्तो खालको परिवेशतर्फ लान्छ, त्यो हामी महाधिवेशनको सम्पन्नतासँगै समीक्षा गर्नेछौँ। त्यतिन्जेलको लागि तपाईँलाई के लाग्छ आफ्नो मत हाम्रो कमेन्ट बक्समा राख्नुहोला र लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोला, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।